गुड मर्निङ, नमस्कार, सेवा सबैलाई हार्दिक हार्दिक स्वागत छ। यतिखेर मङ्सिर महिना छ। मङ्सिरमा चाहिँ खेतबारीका अन्नबालीहरू लगभग भित्राइसकिएको छ। मौसम यस्तो छ। मौसम चाहिँ आज अलि तुवालो लागेको छ, अलिअलि घाम पनि लागेको छ, धुम्मिएको छ, वारिपारि यस्तो छ। हिजो अस्तिभन्दा आज अलि मौसम बिग्रिएको, नत्र मौसम एकदम राम्रो थियो, घामहरू लागिरहेको थियो। आज चाहिँ ट्याक्कै यस्तो छ, हावा पनि अलिअलि चलिरहेको छ। र आज चाहिँ हाम्रो यहाँ पल्लो घर भाइको छोराको चाहिँ छेवर अथवा दौरा सुरुवाल टोपी दिने कार्यक्रम पनि रहेको छ। र मानव जीवनको अन्त्य चाहिँ पाँचवटा कार्यहरू सम्पन्न भइसकेपछि मानव जीवनको अन्त्य हुँदो रहेछ भन्ने एउटा मान्यता, मूल्य मान्यता रहेको रहेछ। र यो चाहिँ उसको तेस्रो कर्म, पाँचवटा कर्ममध्येको तेस्रो कर्म। पहिलो कर्म चाहिँ न्वारन, दोस्रो कर्म रहेको छ भात खुलाइ र अथवा त्यसलाई पास्नी पनि भन्छ। तेस्रो कर्म चाहिँ त्यसलाई चाहिँ हामी छेवर पनि भन्छौँ छोराको, होइन, छोरीको भए गुन्यु चोली भन्छ। आज छोराको भएर छेवर अर्थात् दौरा सुरुवाल र टोपी लगाइदिने, कपाल काटिदिने। आज उसको कर्म तेस्रो कर्म रहेको छ। र त्यहाँनिर त्यसैका लागि पाल टाँगेर चाहिँ खानाहरू बनाउने, राख्ने र त्यहाँ चुलाहरू त्यहीँ राखिएको छ। र म पनि आज त्यतै जाँदैछु। र त्यहाँ भएका कर्ममा भएका केही तेस्रो कर्मका झलकहरू, क्लिपहरू पनि म यहाँहरूमाझ राख्न चाहन्छु। सयपत्री मजाले फुलेर, सयपत्री यो त पछिल्लो लटको है, पहिलेको त अझै योभन्दा ठुल्ठुलो थियो नि अस्ति नै सुरुको त अहिले सकिसक्यो। आलु चाहिँ उम्रेर हाम्रो यस्तो भयो, आलु टेकै छ कि छेउछेउको त है, टेकटाक भएर।
सब टेकेर के
अहिले चाहिँ हामी यहीँ त्यही कार्य भएको घरतिर
को लागि।
जाँदैछौँ। यो लसुनले पनि खासै छाँटकाट राम्रो देखाइएन
मेरो लसुन भरि ठिकै। अब यी मेरो छोरा त यहाँ पो रहेछ बिचरा सानो त बिचरा माया गर्दैन कि के हो?
है, बिचरालाई बिजोग बनाइगयो नि। त्यही त,
भाइलाई बोलाउँदैछ। फुल ल्याइदिएको टन्नै
फेरि भनिदेऊ त के रहेछ, कोसँग बसेको तिमी?
हजुर।
स्पेस रहेनछ। यो त कति सानो पर्छ यो, यसको जातै यत्रो हो कि नबढायो यति सानो? यो चाहिँ अलिक ठुलो रहेछ, मुसाले होला यो खाएको।
त्यो सुँगुरले।
ए किन्छु, खोइ त मुख धोएन है, धोयो तिमीले? धोयो त, धोयो। ल यता चाहिँ हाम्रो लसुन यस्तो भइरहेछ। यो चाहिँ खाना खानको लागि भाइहरूले यस्तो खालको टेबल बनाइदिएछ काठको, र चेयर चाहिँ चेयर नै छ है, कुर्सी नै छ, खाना खानको लागि ठाउँ। यता चाहिँ रहेको छ भान्सा कोठा। भान्सामा के के पाक्दैछ हेरौँ है त हामीले।
सामान चाहिँ दिनु सकिने रहेछ भन्ने होस्।
तरकारी भएको हो, कडा रहेछ त, दाबिलो कडा रहेछ।
भात त दाम
कडा हुँदैन दाजु, ठिक छ। खाना चाहिँ भएको कस्तो भयो? ए भर्खर, ए यो त पानी फाल्नुपर्ने हो। ए यो चाहिँ पाकेको दुई बानो हो। ए खाना त रेडी भइसकेको छ नि त। कस्तो राम्रो पाकेछ हौ मजाको। कुन चामल हो यो?
मान्छे
अन्दाज हो यही रहेछ होइन, अलि सजिलो पकाउनलाई। यता चाहिँ हाम्रो खाना राख्ने ठाउँ चाहिँ हो, खाना चाहिँ राखिएको रहेछ है भर्खर।
अरू चाहिँ
त्यसमा चाहिँ यतिहरू यो त ठिक छ, गोलो पनि राम्रो भयो गोलाइ पनि।
यो दियो लगाएको छु कि बिचमा, दियोले के के गरिदिन्छ गरिदिन्छ,
ए यो चाहिँ अलि मोटो ठिक, साइज चाहिँ ठिक छ।
एकपल्ट चेपिदिन्छ। मैदा धेरै हालेर सेतो रोटी पार्छ क्या त, मलाई मन पर्दैन, म त रातो रोटी मनपर्छ। खुवाएर आउँछु साथी।
मैदा लगाएको रोटी चाहिँ नै राम्रो हुन्छ नि त, प्योर जस्तो। प्योरको त्यो मैदा नलाएको कस्तो काँडा काँडेदार आउँछ नि त रोटी।
हिजो त पिठै छैन पछि त, तर
अलि ए मैदा बनायो पिठै
खुट्टामा लाउने कण्ठ जस्तो देखिँदैछ कि क्या।
ठिकै छ। सुरुमा चाहिँ दह्रो हुँदो रहेछ, पछि सुन्दैछु। हाम्रो यो चाहिँ सुम्दीमा घर होइन त? ओहो आमामा, म त नखाने दाना त्यो त।
यही खानु, यो दुईजनाले।
ऊ यही खान्छौँ नि हस्। चिसो पनि लागिरहेछ, खोकी पनि लागेको छ कि।
एउटै ल।
हुन्छ एउटै खाउँ न है, भयो। ल मुखमा लाग् म। खै त अन्जनले खाएको चाहिँ। पहिले पहिले त ट्याक्क सुम्दिनाहरूले यसो त्यो छ्याप्दु राखेर छपनीमा झारेको देखिन्थ्यो, आजकल त झार्नु छोडिसकेको रहेछ नि होइन? चलन कहाँ पुगेको नि?
पहिले नि झार्नु सजिलो नि त।
पहिले त त्यस्तो थियो नि त। अस्ति लिम्बूको एउटा मैले भिडियो हेरेँ कि, लिम्बूकोमा त त्यस्तै गर्दछ अहिले पनि। यत्रो छेप्दो पनि ठुलो बनाएको होइन पुरा।
हेर्नुलाई त राम्रो नि, गर्नेलाई गाह्रो।
गर्नेलाई चाहिँ गाह्रो
छेप्टो अनि हरायो त यहाँ कसले बुन्छ र? हेर्नेलाई चाहिँ मजा भएर।
होइन। त्यस्तो गरे आवश्यकै परे त बुन्ने त बुनिहाल्छ, गर्नु छोडियो भनौँ न, सजिलो खोजियो। कपाल काट्ने ल गाईसँगै राखेर काट्ने हो। ल
बाजे जस्तो त्यही हो, आशीर्वाद त बिकुले जान्दैन भन्नु, बाजे जस्तो गोली हान्ने मान्छे त्यति भयो।
ए
पढ्नु नि पर्छ नि फेरि, नपढे गोली हान्ने हुँदैन।
खै त झुन्डाइदियो कानमा।
बाँकी छ ए हजुर, हजुरलाई भयो दुःख दिनु पर्यो, मानेन मसँग डरायो भन्नु।
हजुर मैले काट्दिनँ।
हजुर
ए हुन्छ
काट्नु त मलाई आउँथ्यो तर डरायो क्या भन्नु।
हुन्छ नि त। हस् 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 अङ्कल हस्।
हजुर लु हजुरलाई भयो दुःख हुने भयो। मानेन क्या मसँग।
यो देखाए त
उ त्यहाँ भित्र भाइ त कस्तो राम्रो भयो। आउँछ हुन्छ होइन त हुन्छ
मामा
हाम्रो भान्जा कुण्डल ठुल्ठुलो
हजुर
ल ल ल ल कपाल काटिसक्यो यहाँ, सेवा गर्दा रोटी काट्नु झुन्डाउनु पर्ने रहेछ।
काट्दा भयो, काट्दाखेरि भयो हजुर।
हजुर हुन्छ होला,
त्यो रोटीको केस पर्छ नि,
भइसक्यो होला।
एकछिन उभि है तिमी।
ल खै भान्जा
यहाँ छोरीको लिनु परेन, छोरा त
म थाहा नै त केस पर्छ क्या भन्न खोजेँ मैले।
बत्ती तल रहेछ,
ए एकैछिन काका।
कपडा यहाँ।
ए म
उभियो न एकछिन।
थुत्ना यता आएर है तिमीहरू।
भान्जाको चाहिँ यसो कैँची लगाए जस्तो गर न।
यता भान्जा हेर्नु त। उता।
यता हेर,
ओहो भान्जा भान्जा काट्नुपर्छ।
धर्मसुर हामीलाई सारेमा बचरेमा चाहँदैन थियो,
पर्दैन थियो हजुर।
होइन हजुर, यो भनेको त हामीहरूको एउटा संस्कार हो हजुर।
मावलीहरू हामी परेछौँ, मेरो हातमा जुरेछ हजुर। हामी शुभ नै हामी सिम भयौँ, हजुरहरू नदिएर बोकेर जानुभएछ
यो भनेको शुभ हो हजुर। तपाईँहरूले सिम हुनुभयो हजुर।
त्यो सकेर कपडा लाएर, नयाँ कपडा लाएर फिल्म हेर्ने हस्।
हजुर यो खोइ आफ्नो आफ्नो सिस्टम हुन्छ, ठिकै छ हजुर।
हो हजुर, यो हामीहरूको हजुर हजुर
हजुर हामीले अब जुरेछ म दिकु होइन, दिकु मेरो हातमा जुरेछ, मैले भान्जाको अब काट्ने पनि हजुर।
हो हजुर हजुर हवस् हवस् हजुर हवस्, धन्यवाद।
अब हजुर भान्जा भनेर फैलाएर जाओस् होइन, भनेको ठाउँमा टाँगेको ठाउँमा पुगोस्, पाइला पाइलामा भन्दै हजुर जिम्मा मैले तपाईँलाई एक के गर्नुपर्छ मैले हजुर अब
हवस् हवस् हवस्। यो भनेको अब हजुरहरूले
के गर्नुपर्छ अब
फोटो त लगाइदिनु पर्छ मामा।
अरू त पर्दैन केही पनि।
हजुर पर्दैन। यो लुगाहरू लगाइदिउँ।
यो
हात थापलो हो, एकछिन हो, हुन्छ।
थालेको।
ल, आजदेखि तेस्रो कर्म पनि पुरा भयो उसको होइन। तेस्रो कर्म पुरा हुँदै उसले यहाँ चाहिँ दौरा सुरुवाल लगाइसक्यो, आज कपाल पनि काटिसक्यो, टोपी।
सुसनेमा आएपछि मात्रै अरे माइला बोलाउनु पर्छ के चाहिँ माइला नै।
ल अब पैसा दिनुहुन्छ, चुपचाप बस्ने हस्। पैसा कमाउनु पर्यो नि आज, भोलि स्कुलमा गएर चाहिँ खानु पर्यो बिस्कुट होइन।
आपालाई
यता यता।
अगाडि त आपाले
आपा गर्छ अनि कताबाट आयो तिमीहरू?
होइन नि, आपाले चाहिँ अगाडि
पहिला ऊ बाबुआमाले उहाँ लगाएपछि आपाको खुल्छ अनि
ए बोङलुङ्गेमा आपाले लगाइदियो भयो।
त्यही भनेर म
लु आउनु आउनु, यहाँ पानी छ।
हुन्छ।
आपालाई हेर त, माइलाले भन्छ त 1 बजी आउँछ भन्छ।
मेरो भाइ माइला र
लु फुपै
एकछिन है, एकछिन टिका लाउँदैछ अनि।
आपाई आउनु त, हात
यता आइज न भाइ।
सानो जस्तो नगर त, हात धुन आउनु त आपाई।
लु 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 लु, यता दिपक, अब दिउँ न हात धोएर। ए खै त म खानाइदिउँ, हात धु त, म खानाइदिउँ भनेर। ए हस्।
हुनुपर्छ।
ल एकछिन एकछिनमा खोज्दा पनि हुन्छ नि त्यो, एकछिन।
हुन्छ अब।
ल ल, ओ ल, नमस्कार गर्ने खै।
भाइलाई नमस्ते।
ओ गुड। होइन होइन, हुन्छ हुन्छ, ओके। अब अर्को पनि हो, गुड। ल
यहाँ तिमसा गर्नुलाई त एकजना त बोलाउनु त पर्छ, कसले?
अब यहीँ ल्याउनु नि।
एकछिन है, एकछिन टिका लाउँदैछ अनि।
बोलाउ न।
भरे अहिले के थियो?
ल आपालाई
भरे लाउनु पऱ्यो न। म कता दिन्छ? पक्कै लाउने गर्नु नि।
ल ल, म हालिदिएको त।
होइन त, हात लगाउनु यहाँ।
ल ल, यति छ ल।
पहिले त साइड नै।
अनि सायदै भेट्नु भनेर म आएको। म त बिना सायदमा आउँछु त हौ। जहिले म सायदमै आइपुग्छु। नखाइ जान्छ टिकी लाउ नानी, भाग्यमानी हुनु, बाबामालाई पानी हुनु, ज्ञानी हुनु है नानी। लु नानी, म दुई फेर मात्रै लान्छु मेरो नातिलाई। लु
अस्मितेम्पाहरू कता गयो?
लु अब खुसीलाई
म कहाँ हो? ए यहाँ एकजना आउन।
धेरै पढ्नु है नानी, धेरै मोबाइलमा हेर्नु, ज्ञानी हुनु।
बोलाएर आउन।
पछि म त पहिला जानु है, पहिला जाऊ न, तिमी पनि फेरि पढ्दा पढ्दै हिँड्नु साँच्चै हो त।
है।
ल धेरै।
हो, यहाँ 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 राख्नु। त्यो भयो।
हौवा गर बाजेलाई, बाजेलाई हौवा खोइ।
नानालाई गरेको गरेको, नमस्कार गर्यो।
हो ल, भयो भयो, ज्ञानी छ।
ल अब।
हामी
सरगम।
दही भएछ कारण ल। आमामा, आजदेखि थापा, आजदेखि बुढो बाजे भएको नि, आजदेखि बुढो मान्छे भएको
मेरो कहाँ होला यो?
अनि ज्ञानी हुनु, राम्रो पढ्नु नि, स्कुल राम्रो जानु पर्यो, दिनै पछि राम्रो पढ्नु पर्यो होइन।
स्कुल जानु पर्यो केटो।
किच्चाको
स्यालबहादुर राम्रो पर्ने नभए कुरकुरे र म ऊ टाउको साउको ऊ त्यो
तिमी चाहिँ अलिक ज्ञानी हुनु, ढल्की फर्की नगर्नु, छोरी मान्छे भएर 32 लक्षणको
बिहा नगर्नु आज भोलि।
गर गर
आउङतिरै गऱ्यो भने त अङ्कलले पनि खानु पाउँछ,
त्यही त।
तर आउङतिरै नगर्नु।
के जमाना आएको पनि। उता त उठेर हिँड।
ओहो बिस्तारी है खाना ल यताबाट पनि थप्दै। ए बोटुको आएको छैन सोलमा। हजुर
कसरी धुनु पर्ने हौ भान्सेहरू? हातमा धुराउनु पर्ने हो।
ऊ पर छ च्यामा गयो, ल्याइहाल ल्यायो, राख्दै जाऊ। ल त्यो मग सारेर, मग सार्नुपर्छ अलिक परतिर गएर। बिस्तारै, तर अलि अग्लो बनाएछ है खाना खाने ठाउँ त ठिकै हो होइन तिमीमा? अलि अग्लो।
हो नानी, भयो अलिक भर्नु सकिएन सर,
हजुर बढ्नु सकेन तिमीमा? अब के गर्नु त, अग्लो बनाइहालेछ यिनीहरूले।
फेरि आउँदा चाहिँ अलिक भरेर आउँला।
अँ अब कि बढ्नु पर्यो कि घटाउनु पर्यो होइन तिमीमा?
हो नानी, कि यही घटाउनु पर्यो कि मान्छे बढ्नु पर्यो?
कि मान्छे बढ्नु पर्यो।
हो अन्त नानी।
भान्जी नलजाइ खानुहोस् है। को लुक्ने हो यहाँ? आँचल हो लुक्ने? तँलाई लुक्ने हो? खै त हेरौँ खाता कसरी खाँदो रहेछ। लाज लागेको हेर। दाल भात चाहिँ राम्रो बनाएछ है साथीभाइहरूले, होइन? हेर्दा राम्रो छ, तरकारी चाहिँ हेरेर थाहा हुँदैन, चाख्नै पर्यो होइन? ठिक छ देवा, ल बिस्तारै खानुहोस्। ए झरेको स्कुल गएर हिँड्नु? ल ठिक छ। कसले यो चाहिँ? यो 50 रुपियाँ गोटाले फालेपछि हो? खानेलाई दिनु नि, यसले खान्थ्यो कि? आजको मौसम चाहिँ एकदम खराब भयो कि, अलि चिसो चिसो भयो। ल आफू खाइसकेको हो? ल खाँदै धुँदै सरसफाइ। ल बुढा अँ यता रहेछ।
कति बुढा यहाँ है।
यस्तो राम्रो कामको नखिच्नु,
यो
यो विशेष अझै प्राथमिकता दिनुपर्छ साथीभाइहरूलाई होइन?
यस्तो नगर्ने भन्थ्यो।
मेरो टिकटकै छैन चाहिँ के को हाल्नु,
एकैचोटि उयोमा जाने हो,
फेसबुकमा पनि नराख्ने।
उयोमा
अनि हेर्नुहोस् न हाम्रो गाउँको पनि चाहिँ युवा केटाहरू यस्तो होइन जाँगरिलो रहेछ, सबै काम गर्दा रहेछन् भनेर सिक्नु पर्यो नि। हजुर अँ हाम्रो गाउँका साथीभाइहरू पनि केमा कमी छन् भनेर चाहिँ होइन? हुन्छ हुन्छ, के गर्नु, छोरी चेलीको अभाव छ है, सबै घर गइ गए, अब यिनीहरूले ल्याउन बाँकी छ, नल्याइसम्म यस्तै हो। हजुर है, अब यो केटाहरूले नल्याइसम्म त दुःख यिनीहरूले नै गर्नुपर्ने भयो।
कि होइन हौ?
शुभ कार्य शुभ कार्य अशुभ भए त हामी आउँदैनथ्यौँ, आए पनि अघि गइहाल्थ्यौँ।
हो, शुभ कार्यमा लु अब यस्तै हो, किनभने अब यस्तै हो, अब तिम्रो चाहिँ यसो शिर उभाउने सामान्य अब यही नै छ लगभग 25,000को, अनि यही नै छ अब झन्डै भनेपछि यता पनि छ ए, अब के छ कसो छ, यो भनेको यहाँ लाखैको हिसाब गरिनु।
हजुर।
राखेको हो कि होइन, त्यता पहिला चाहिँ गनेर हेरौँ त्यता चाहिँ होइन।
हजुर। होइन, गर्नु र नगर्नु होला।
होइन, यतापट्टि चाहिँ फर्काइदिनु पर्छ, यता हजुरपट्टि चाहिँ।
ए होइन, फर्किसकेको छ।
उता चाहिँ फर्काइदिनु पर्छ।
ल लु कान्छी ल।
खै ए हजुर, मालीहरूले पनि यसो अलिअलि हेर्नु पर्ने यी नै हो।
हो नि, हेर्दैछु त हजुर।
हेर्नु हुँदैन। एकजना मात्रै मामाले हेर्नुभयो, अरू मामाले हेर्नुभएको छैन।
मेन घरको बाबुआमाले त
र त अरू मामाले खै त, एकजना मात्रै मामाले मात्रै हेर्नु हुँदैछ होइन भाइ?
हाम्रो पनि हुन्छ कान्छीहरूले।
पुर्खा गरेको र पो दिएको छ हामीले तिमीले सुरुबाट।
बनाउँछु त अब तँलाई भिडियो बनायो कि भागिहाल्छ।
सानो मान्छे यो अझै मभन्दा अग्लो भएछ नि यिनीहरू। अब होइन, अब होइन, अब भनेपछि हामी सबै लगभग
उता बस्नु तल, तल बस्नु तल।
भइसक्नु भयो भनेपछि हामी यहाँ सबै दर दाजुभाइ लगायत हामी पनि तयारी छौँ, सबै ठिक छौँ बसिरहेको छौँ। सुनिमाहरू पनि सबै अब यहाँ तयारी नै, सबै अब मैदानहरू पनि तयारी। तर यो भनेको चाहिँ हाम्रो होइन, उहाँ पक्षमा चाहिँ यसो एक दुई बार अब म धेरै त जान्दिनँ, एउटा र दुईवटा बात मात्रै, किनभने हामीहरूको पुर्खौलीहरू त हुनुहुन्थ्यो र अलिक अशक्त हुनुभयो, उहाँहरू धेरै बोल्नुहुन्थ्यो र हामी कुराहरू एक दुईवटाहरू कुराहरू हामी बुझ्थ्यौँ पनि होला। तर म चाहिँ अलिकता त्यति कुरा म बुढाौली पुर्खौलीहरूले बोलेको कुरा चाहिँ मै अब मलाई त्यति थाहा छैन, भए पनि एउटा सामान्यमा यसो भन्ने मात्रै हो ngapa ngama अघि अनि र त्यसरी भएको हुनाले अब हो हजुर, किनभने अब यहाँ हामीहरूको हुनु त म अनुमति बेगर नै मैले यहाँ यसो एक दुई बात बोल्दैछु। हुन त अब हजुरहरूले पनि यहाँ घरकोले चाहिँ बोलिदिनु भन्नुभयो, अनि त्यही भएर चाहिँ अनि भनेपछि हामीहरूको मैले अघि पनि भने पुर्खौलीहरू हो, उनीहरूले धेरै जानेका छन्, तर मैले त भनेको त एउटा दुईवटा बात मात्रै हो।
बाबा हजुर जति जानिन्छ त्यति बोलौँ न हजुर, त्यति भए सकिगयो नि।
धन्यवाद हजुर। भनेपछि हजुर ज्यू हजुर, अब हजुरहरूले अब किनभने अब यहाँ हामीहरूको नाति, हजुरहरूको पनि नाति अघि, अनि उसको जन्म दिएपछि कर्म दिनुपर्ने, जन्म दिएपछि कर्म दिनुपर्ने भएको हुनाले अनि त्यहाँदेखिको सबै जुटौँ, मावली पनि जुटौँ, अनि घर गाउँले दरदाजुभाइ पनि जुटौँ भन्ने उहाँहरूको भनाइ, र त्यो पनि जुट्नु पनि पर्ने पनि हो। र त्यो भएको हुनाले अब तपाईँहरू भनेको एउटा हिमाल चुली हुनुभयो, हिमाल पर्वत हुनुभयो र उहाँहरूले हामीहरूको यहाँको गार्जेनहरूले ल अब बोलाइयो, माइतीलाई मावलीलाई बोलाइयो, अनि उहाँहरू कति खुट्टा दुखेर हिँडेर आउनुभयो, यस्तो जाडो ठन्डीमा कक्रिएर बस्नुभयो तपाईँहरू। र त्यसमा अनि र यसो के गर्नु त, शिर उभाउ हिमाल पर्वत भएछ, हिमाल पर्वतदेखिको सामान्य सिम हुँदै अब खोला बग्यो, खोला हुँदै अब म त छोटकरीमा होला त्यो त हो यहाँ। अनि त्यहाँदेखिको खोला हुँदै नदी भयो, नदी अनि त्यहाँबाट सागर हौन् अनि भनेर चाहिँ यहाँ उहाँहरूले चाहिँ यसो तपाईँहरूको शिर उभाउनु हो। यो सामान्य हो यो। म चाहिँ धेरै बोल्नु जान्दिनँ। हजुर। अनि
ओदा धारापा ताङ्गासुको रहेछ।
हजुर हजुर
त्यहाँको दोना ताङ्गासुमको अनि ओको ताङ्गासुमको रहेछ। आसेदाका तिरासाको रहेछ।
हजुर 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 आलेमाको आसेदा यहाँ त हो।
नामाको चिनिमाका आसेदाका तिरासाको रहेछ।
हजुर हजुर हजुर
आसो दोनामा र ओसम तिरासाको रहेछ।
हजुर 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 हजुर
आसो र धारापा यिनीहरूको रहेछ, छोनाको रहेछ, ताङ्गासुमको रहेछ, ताङ्गासुमको रहेछ होइन ngaपाहरू।
हजुर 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 ज्यू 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 हजुर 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 हजुर
र त्यही र यस्तै रहेछ हजुर। र बरु यो लामो चौडा कुरा तान्नु भने छिटो छोटकारी कुरा छिटो हुने चाहिँ भन्नु त लामै छ नि, निकै कथा झिकौँ भने गरौँ भने अलिक छिटो मिठो गरौँ भनेर हजुर ङापा साहब र धारापा यिनीको रहेछ उनीहरूको धारापा
हजुर म पनि छोटकरी हो त्यस्तै हो। हजुर हजुर होइन कथा त छ हो, तर भए पनि हजुर ज्यू हजुर ज्यू हजुर
हामी सिम इन्कु रोइछौँ।
हजुर हजुर खाना
हजुरहरू
सिम हजुर
नदीहरू ngaपाहरू
हजुर नदी बगाउनु हजुर हजुर हजुर
नदी बगाउनु हो। हामी सिम रोइछौँ हो।
बिना सिमको नदी हुँदैन।
र त्यस्तै रहेछ र ngaपाहरू यस्तै रहेछ हजुर।
बिना बेगरको त अब नदी त अब बग्दैन नै।
र लामो चौडा कुरा तान्नु भने धेरै छ नि हजुर, धेरै आउँछ र छिटो गरौँ
भयो दाजुहरू
हजुरहरूले तपाईँहरू सिम हुनुहुँदो रहेछ र सायचम्मा बोचोचम्मा
यो। र सायाचम्मा बोचोचम्मा सायाचम्मा बोचोचम्मा ताङ्गासुम भनिन्छ।
ज्यू हवस्, ल ल धन्यवाद। अब ल ल हस् हस् हस्
अब म दुई वचन बोलेँ है त हजुर। ठिकै छ, हाम्रो पासुङलाई मैले अगाडि सारेँ, यो पक्कै गल्ती भएन नि होला।
हजुर हजुर होइन छैन छैन।
अब र यसमा के त भन्दै गर्दाखेरि यो तपाईँहरूले एउटा चाहिँ तपाईँहरू सिम हुनुभयो, तपाईँहरूको चाहिँ एउटा चाहिँ शिर भ्याउने भनेर राख्नुभयो।
हजुर
यो प्रथम पर्ने पनि थिएन, तर पनि यो पहिल्यैदेखिको भोइयाको चलनले गर्दाखेरि राख्नुभयो, यो पनि
होइन हो पर्छ यो। हिजोको संस्कार हो।
संस्कार पहिलेको
होइन, हामीले
हजुर
उमेताको
स्वीकार्यौँ।
हजुर
अब रह्यो बाँकी हाम्रा नाति नतिनाहरू,
आसेदाका तिरासा
नमस्कार।
हाम्रा ज्वाइँचेलाहरू फलुन् फुलुन्,
तोसो ठुलो रहेछ ngaपाहरू होइन, तोसो ठुलो रहेछ,
हो
डाँडा काँडा ढाकुन्, कोहीमा कोही कम नहुन् है।
हजुर हो धन्यवाद।
ठुलो
हजुर हजुर
त्यसमा कुनै ठाउँमा पनि गएर शिर ननिहुर्याउन्, खबरदार हुन्
हो नझुकाउँ, खडा नै होस्। हो धन्यवाद।
भन्दै यो सानो फुचेको
हस्। समुद्र समुद्र होस्।
चाहिँ बाजे अथवा महलीको तर्फबाट यो भन्दै
हजुर
त्यही अब
यो सिमको चाहिँ तर्फबाट नदीलाई अझै
हजुर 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 हो
हाम्रो चाहिँ राम्रो होस्।
फुकिँदै जाउन्, नदी जहाँसम्म
फुकिँदै जाउन्, बढ्दै जाउन्,
हजुर।
आफू सकिन्छ फुकिँदै जाउन्, फुकिउन्, फलुन् फुलुन् भन्दै म मेरो दुई शब्द यहीँ राखेँ हजुर।
अब संसारै ढाकिदिउन्, फलुन् फुलुन् फलुन् उथान हुन् भन्दै हो। धन्यवाद। हो म त ङापा पासमा लाग्दैछु फेरि।
कसो भयो?
हजुर ल ल
तिमीहरूलाई पनि मिल्छ।
बाउले छोराछोरी होइन, अघि बाउले कथा गरिसक्नु।
ल ल त।
भाइ भिसन अब यहाँ सुन्नु अनि मात्रै यहाँ सुन्नु भने पहिला
अनि होइन, किनभने अब हामीहरूले भनेको सबेरको अबेर होइन। अनि हामीहरूले चाहिँ नि लु भान्से राजाहरूलाई म यसो यहाँ
देखो हजुर
हजुर, आपाले बोल्नु भएको ठिक हो, आपाले बोलेको।
बोल्नु खोज्दैछु। उता एनमा चाहिँ दोहोरा
सुन्नु पर्यो, बुझ्नु पर्यो, बुझ्नु पर्यो।
अनि फोन कि मलो
बेलको भएर चट्टै काटेर भुइँमा काटेर होइन।
आखोमाङ आन अदुवा टाङ्गा मना लुवा आउन मलो खाना भान्से राजा चाहिँ आम्नु आखोमाङ दाकाको ओसा मना छसा हो, ओसाङे मना छसा हो नै।
आज फुकाउनु पर्यो आज।
ओसा मना छसा हो।
बुझ्छु।
ए माङ मलो
ढिलो भएर फुकाउँदैछु। ए।
मनासा माङ्गो मोलो।
उसले तपस्या ढिलो पारेको
हो मनासा
आइपुग्मा
तर त्यो कुरा नबुझ्यौ तिमीहरूले।
तर खानालाई सेन्नानी
पढ्ने मुलाएर कामै छैन मैले गरेको। म बोल्छु नि, नबुझ्ने मान्छे
खानानीलाई का सेन्नानिन खन्लो मोलो आया ओ
कस्तो के भन्ने सिकिराख्नु कुरा सुनिराख्नु कुन ठाउँमा कस्तो छ।
आन नातिम चाहन्छु टाकी पम लोकथोक चाहिँ हो पम सक्सपाक चाहिँ पम औ आनको है ना आन्नाति चोदुमलाई।
हजुर हजुर।
टोपीलाई चाहिँ टाकी हो हामीहरूको भाषाबाट। सुरुवाललाई सकसक्पा, दौरालाई लोकथोक, टोपीलाई टाकी हामीहरूको संस्कारको भाषाबाट चाहिँ हो है।
टोपीलाई चाहिँ
त्यता पनि म प्रश्न बनाउँछु।
टोपीले टाँकी भयो।
हजुर हो, बुझ्नु चाहिँ पर्यो, तर तपाईँहरू त्यतिकै पेर पेर नबोल्नु होला। मैले बोलिसकेपछि बरु मलाई
हामी बोल्ने गरेर पुर्खौले तिमीहरूको सुनिराख्नुपर्छ।
यो भनेको हामीहरूको संस्कार हो, यो किराँतको संस्कार।